नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। निदान अस्पतालको मृगौला तस्करी काण्ड, कानून विपरीत अस्पताललाई मानव अङ्ग प्रत्यारोपण अनुमति, पक्राउ परेकाहरूसँग प्रहरीको बयान जारी। पार्टी एकता गर्दा भएका समझदारी कार्यान्वयन हुनेमा प्रचण्डद्वारा विश्वास व्यक्त, अर्का अध्यक्ष ओलीसँग समझदारीमै अगाडि बढ्ने सहमति भएको दावी। राजस्व संकलन बढाउने लक्ष्य 30%, उपलब्धि 2.59%, अहिलेकै अवस्था कायम रहे चालु खर्चकै लागि यो वर्ष ऋण लिनुपर्ने। बालोन डियोर अवार्डका लागि छानिए उत्कृष्ट 30 खेलाडी, इङ्ग्लिस क्लब लिभरपुलकै 7 खेलाडी समावेश, अटेनन ब्राजिलियन खेलाडी नेमार। र साम्राज्य गुमाएका जापानी सम्राटको 2000 पाहुनाका अघि औपचारिक रूपमा भव्य गद्दी आरोहण, नारुहितो बने जापानको 126औं सम्राट। निदान अस्पताललाई सरकारले कानून विपरीत मानव अङ्ग प्रत्यारोपण गर्न अनुमति दिएको खुलासा भएको छ। तोकिएको जनशक्ति नहुँदा पनि निदानमा प्रत्यारोपण भइरहेको पाइएको हो। असोज 29 गते निदान अस्पतालका सीईओ सहित 5 जना पक्राउ परेपछि प्रहरीले गरेको अनुसन्धानबाट विभिन्न विषय खुल्न थालेका छन्। यसै विषयमा डीबी खड्का र नारायण अधिकारीले तयार पारेको एक रिपोर्ट।
मानव अङ्ग बेचबिखन रोक्नका लागि कानुनले मृगौला लेनदेनका लागि निश्चित पारिवारिक नाता तोकिदिएको छ। नाताभित्रको भए नभएको यकिन गर्न अस्पतालले तोकेको व्यक्ति संयोजक रहने गरी प्रत्यारोपण स्वीकृति समिति गठन गर्ने प्रावधान छ। यस्तो समितिको मुख्य काम सम्भावित मृगौला किनबेच रोक्नु हो। सरकारले अस्पताल र यसका कर्मचारीमाथि गरेको यही भरोसाको दुरुपयोग भयो ललितपुर स्थित निदान अस्पतालमा। आपसी मिलोमतोमा मृगौला किनबेच गरेर प्रत्यारोपण गरिएको पाइएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। स्थानीय निकायले भान्जा नाता प्रमाणित गरेका सञ्जीव घिसिङको ठाउँमा अर्कै व्यक्तिको मृगौला झिकेर रामेछाप दोरम्बा 3 का शङ्कर लामा योन्जनलाई प्रत्यारोपण गरिएको थियो। मृगौला तस्करीमा मिलोमतो गरेको आरोपमा अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुन अधिकृत कुदुम कुमार भट्टराई, डाक्टर राजेश पन्त, जिल्ला प्रशासन कार्यालय ललितपुरका तत्कालीन शाखा अधिकृत रामचन्द्र आलेलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको बयान भइरहेको छ। यो गम्भीर घटना सतहमा आएपछि यसबारे हामीले सोधखोज सुरु गरेका थियौँ। प्रहरीहरूसँग अनौपचारिक रूपमा कुराकानी हुँदा अनुसन्धानका क्रममा मृगौला तस्करी गरेर प्रत्यारोपण गरिएको यो पहिलो घटना होइन भन्ने संकेत चाहिँ प्रहरीको रहेको छ। संकेत केलाउँदै प्रहरीले केही प्रश्नहरूको जवाफ खोजिरहेको छ। जवाफ मिलेसँगै अस्पतालका उच्च पदस्थ व्यक्ति र बाहिर रहेको गिरोह समेत पक्राउ पर्न सक्ने अनुमान गरिएको छ।
जसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हो, रिसिभर र डोनर दुईजनै त्यहाँ अब हस्पिटलमा उपस्थित भइसकेपछि ट्रान्सप्लान्ट गर्नुभन्दा अघिल्लो दिन चाहिँ फोटो भेरिफाई गर्ने क्रममा चाहिँ अलिकति शङ्का लागेर त्यहाँ कुरा उठिसकेपछि त्यसलाई चाहिँ यही नै हो भन्ने किसिमको त्यो प्रशासनबाट, अस्पताल प्रशासनबाट त्यही अनुसार जिकिर भएर त्यही अनुसार डकुमेन्टहरू फेरि फोटोहरू परिवर्तन भएको भन्ने कुराहरूको सन्दर्भमा विश्लेषण गर्दाखेरि अब यसमा प्रशासनको संलग्नता उनीहरूको चाहिँ एक किसिमको चाहिँ नेग्लिजेन्स चाहिँ देखिन्छ यहाँ।
प्रहरीले अनुसन्धानको मियो बनाइरहेका प्रश्नमध्ये पहिलो हो, विवाद उत्पन्न भइसकेको घटनालाई छानबिन गर्नुका सट्टा भोलिपल्टै प्रत्यारोपण किन गरियो? समितिको बैठकमा उपस्थित अस्पतालकी एक नर्सले तस्बिर र दाताको अनुहार नमिलेपछि प्रश्न गरिन्, व्यक्ति फरक पर्यो कि? उनको प्रश्न गम्भीर थियो। प्रत्यारोपितका आफन्तले अहिले दुब्लाएर फरक देखिएको जिकिर गरे। समितिका सदस्यले उनको कुरालाई गम्भीर रूपमा लिएनन्, बरु आफन्तकै शङ्कास्पद उत्तरमा सहमति जनाएर तस्बिर परिवर्तन गरेर नक्कली भान्जालाई ल्याप्चे लगाउन लगाए। दोस्रो महत्त्वपूर्ण सवाल छ, फर्ममा उल्लेखित व्यक्ति मृगौला दिन तयार भएको व्यक्ति नभएको थाहा हुँदाहुँदै तस्बिर अदल बदल गर्न सक्ने हिम्मत समितिका सदस्यलाई कहाँबाट मिल्यो? अस्पताल स्रोतका अनुसार आफ्नो प्रश्नको चित्त बुझ्दो उत्तर नपाएकी ती नर्सले गडबड भएको विषयमा अस्पतालका केही जिम्मेवार व्यक्तिलाई समेत बताएकी थिइन्। अस्पताल स्रोतका अनुसार उक्त अस्पतालमा समेत प्रत्यारोपणको नेतृत्वकर्ता डाक्टर पुकार श्रेष्ठले पनि यस विषयमा जानकारी पाएका थिए, तर प्रत्यारोपण रोकेर छानबिन गर्न खोजेनन्। स्वीकृति समितिले नाता प्रमाणित जाँच्ने भएकाले यस्ता घटनामा सामान्यतया उपचार संलग्न चिकित्सकलाई दोषी ठहर्याइँदैन, तर बैठकमा विवाद हुँदा पनि प्रत्यारोपण हुनुलाई प्रहरीले फरक रूपमा बुझेको छ। नेपालमा सङ्गठित रूपमा मानव अङ्ग बेचबिखन भइरहेको आशंकामा अनुसन्धानको दायरा फराकिलो बनाउँदै लगेको ब्युरोका एसपी थपलिया बताउँछन्। विवाद हुँदाहुँदै मृगौला प्रत्यारोपण गरिनुमा समितिका सदस्यका साथै अरू ठूला व्यक्तिको समेत संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। गिरोह नै सक्रिय रहेको हुन सक्ने भएकाले अनुसन्धानलाई सूक्ष्म रूपमा अघि बढाइएको प्रहरीले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र भारतका राष्ट्रपति रामनाथ कोविन्द बीच जापानमा भेटवार्ता भएको छ। जापानका सम्राट नोरुहितोको गद्दी आरोहण विशेष समारोहमा भाग लिन जापान गएकी राष्ट्रपति भण्डारी र भारतीय राष्ट्रपति कोविन्द बीच मंगलबार बिहान उनीहरू बसेकै होटलमा भेट भएको हो। कोविन्द राष्ट्रपति भएपछि नेपाल र भारतीय राष्ट्रपति बीच भएको यो पहिलो भेटघाट हो। भेटमा राष्ट्रपति भण्डारीले भारतीय राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो दिएको र त्यसलाई भारतीय राष्ट्रपतिले स्वीकार गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आफूलाई नेपाल भ्रमण गर्न निमन्त्रणा दिएकामा राष्ट्रपति भण्डारीलाई धन्यवाद व्यक्त गर्दै भारतीय राष्ट्रपति कोविन्दले कूटनीतिक तहबाट भ्रमणको व्यवस्था मिलाइने जानकारी दिएका थिए। दुवै राष्ट्रपतिले भेटमा नेपाल भारत सम्बन्धमा सन्तोष व्यक्त गर्दै यसलाई अझ व्यापक र बहुआयामिक बनाइने दृढता व्यक्त गरेका थिए। परराष्ट्र सचिव शंकरदास बैरागीका अनुसार दुवै देशका राष्ट्रपतिले भारतबाट सहयोग प्राप्त आयोजनाहरूले नेपालमा तीव्रता पाएका बारे छलफल गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2 घण्टा बसेर समग्र स्थितिको समीक्षा गरेको बताएका छन्। पाँचथरमा आयोजित वृहत कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सोमबार मात्रै पनि प्रधानमन्त्री ओलीसँग फेरि एउटा समझदारी अनुसार अगाडि जाने बताए। सोमबार मात्रै पनि प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग 2 घण्टा बसेर समग्र स्थितिलाई अब कसरी लैजाने भनेर समीक्षा गरेको दाहालले जानकारी दिए। उनले ओलीसँग समझदारीमै फेरि अगाडि बढ्ने सहमति भएको भन्दै अरू होहल्ला र प्रचारबाजीको भ्रममा नपर्न पनि सबैलाई आग्रह गरे।
हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्री र अर्को अध्यक्ष कमरेड केपी ओली र म 2 घण्टा बसेर समग्र स्थितिलाई अब कसरी लाने भनेर समीक्षा गरेका छौँ र एउटा समझदारीमा फेरि अगाडि जाने सङ्कल्पसहित हामी अगाडि आएका छौँ। अरू होहल्ला र चाहिँ प्रचारबाजीको भ्रममा कोही नपर्न म अपिल गर्छु।
दाहालले पार्टी एकताको बेला भएको सहमति कार्यान्वयनमा नआएको भए यो बिन्दुसम्म आउनै नसकिने पनि स्पष्ट पारे। उनले सहमति कार्यान्वयनमा अगाडि बढिरहेको र अन्य समझदारी पनि महाधिवेशनसम्म जाँदा कार्यान्वयन हुनेमा विश्वास व्यक्त गरे। साथै अध्यक्ष दाहालले कहिलेकाहीँ मिडियामा आउने एक दुईवटा विषयलाई लिएर भ्रममा नपर्न पनि सबैलाई आग्रह गरेका छन्। वार्षिक 30% राजस्व सङ्कलन वृद्धि गर्ने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 2.59% मात्र बढाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लक्ष्यको तुलनामा 78.45% मात्रै राजस्व सङ्कलन भएपछि राजस्व वृद्धि दरको लक्ष्यमा गम्भीर ठेस लागेको हो। राजस्व सङ्कलनको वृद्धि दरमा देखिएको यो किसिमको सुस्तता इतिहासकै विरलै हुने घटना मध्येको एक भएको राजस्व प्रशासनमा काम गरिरहेका अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयका एक सहसचिवका अनुसार सामान्य अवस्थामा पनि 15 देखि 20% राजस्व बढ्ने गरेको थियो। चाडपर्वका कारण उपभोग्य वस्तुको धेरै खपत हुँदा त्यसले अझै राजस्व वृद्धिमा सहयोग गर्नुपर्नेमा कमजोर वृद्धि दरले राम्रो संकेत नगरेको उनले बताए। अर्थ मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव उत्तर कुमार खत्रीले भने व्यापार घाटा न्यूनीकरणका लागि सरकारले काम गरिरहेकाले त्यसैको फलस्वरूप राजस्व संकलनमा केही कमी भएको बताएका छन्। कमजोर राजस्व संकलनका कारण चालु आर्थिक वर्षमा सरकारले चालु खर्चका लागि पनि ऋण लिनुपर्ने अवस्था हुने देखिएको छ। बैतडीको दशरथ चन्द नगरपालिका ग्वालेककी एक महिलालाई बाटो खन्ने क्रममा डोजर प्रयोग गरी उधिनेर फाल्ने चालक पक्राउ परेका छन्। डोजर आतंकबाट ग्वालेककी गौरी जोशी गम्भीर घाइते भएकी थिइन्। डोजर चालक किशोर बोहरालाई बैतडी प्रहरीले पक्राउ गरेको जनाइएको छ। उनीमाथि अनुसन्धान सुरु भइसकेको प्रहरीले जनाएको हो। जग्गा विवाद मिलाउन भन्दै स्थानीय बासिन्दाले केही समय माग गरेका थिए, तर त्यस अगावै डोजरले बाटो खन्न थालेपछि स्थानीयले अवरोध गरेका थिए। सोही क्रममा डोजर चालक बोहराले अवरोध गर्न आएकी जोशीलाई डोजरले उधिनेर फालेका थिए। घाइते भएका जोशी सहित 7 जनाको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। डोजर आतंकको उक्त भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। चालकको चौतर्फी आलोचना गर्दै कारबाहीको माग गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। विश्व फुटबलमा सर्वाधिक महत्त्वपूर्ण मानिने व्यक्तिगत अवार्ड बालोन डिओर 2019 का लागि उत्कृष्ट 30 खेलाडीको नाम सार्वजनिक गरिएको छ। फ्रान्स फुटबलले वर्षेनी दिने अवार्डमा इङ्ग्लिस क्लब लिभरपुलकै 7 खेलाडी परेका छन्। गएका केही वर्ष यता लगातार सूचीमा रहेका ब्राजिलियन खेलाडी नेमार यस वर्ष 30 भित्र पनि परेका छैनन्। सुरुवातमा छानिएका 30 खेलाडीको सूचीमा लिभरपुलपछि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका 5 खेलाडी परेका छन्। यस्तै स्पेनिस क्लब बार्सिलोनाबाट 4 खेलाडी मनोनयनमा छन्। डिसेम्बर 2 मा पेरिसमा हुने एक कार्यक्रममा विजेताको नाम घोषणा हुनेछ। 2007मा ब्राजिलियन खेलाडी काकाले यो अवार्ड जितेपछि लगातार 10 वर्ष लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोले जितेका थिए। गएको वर्ष दुई खेलाडीको दबदबा तोड्दै लुका मोड्रिकले अवार्ड जितेका थिए। फ्रान्स फुटबलले वर्षका उत्कृष्ट खेलाडीलाई सन् 1956 देखि नै बालोन डिओर अवार्ड दिँदै आएको हो। बीचमा 2010 देखि 2015 सम्म फिफा वर्ष खेलाडी अवार्डसँगै जोडिएको बालोन डिओर त्यसपछि भने छुट्टै अवार्डका रूपमा रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानका नयाँ सम्राट नारुहितोले एउटा भव्य समारोहका बीच औपचारिक रूपमै राजगद्दी आरोहण गरेका छन्। स्वास्थ्य र उमेरको कारण देखाउँदै उनका 85 वर्षीय पिता अकिहितोले राजगद्दी परित्यागको घोषणा गरेपछि नारुहितो गत मे महिनामा जापानको सम्राट बनेका थिए। विभिन्न परम्परागत विधि सम्पन्न भएपछि 59 वर्षीय नारुहितोले करिब 2000 पाहुनाका अगाडि मंगलबार औपचारिक रूपमा राजगद्दी आरोहण गरेका हुन्। राजगद्दी आरोहणसँगै नारुहितो जापानको 126औं सम्राट बनेका छन्। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी पनि नारुहितोको राज्याभिषेकमा सहभागी भएकी छिन्। बेलायतका राजकुमार चार्ल्स लगायत विश्वभरका शाही प्रतिनिधि जापानमा गएका छन्। सम्राटहरूले विशेष अवसरमा लगाउने परम्परागत वस्त्र धारण गरेर नारुहितो 6.5 मिटर अग्लो ताकामिकुरा राजगद्दीमा बसेका थिए। एउटा लिखित मन्तव्य वाचन गर्दै नारुहितोले राष्ट्र र जनताको एकताको प्रतीकका रूपमा आफ्नो उत्तरदायित्व वहन गर्न संविधान अनुसार काम गर्ने शपथ लिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। निदान अस्पतालको मृगौला तस्करी काण्ड, कानून विपरीत अस्पताललाई मानव अङ्ग प्रत्यारोपण अनुमति, पक्राउ परेकाहरूसँग प्रहरीको बयान जारी। पार्टी एकता गर्दा भएका समझदारी कार्यान्वयन हुनेमा प्रचण्डद्वारा विश्वास व्यक्त, अर्का अध्यक्ष ओलीसँग समझदारीमै अगाडि बढ्ने सहमति भएको दावी। राजस्व संकलन बढाउने लक्ष्य 30%, उपलब्धि 2.59%, अहिलेकै अवस्था कायम रहे चालु खर्चकै लागि यो वर्ष ऋण लिनुपर्ने। बालोन डिओर अवार्डका लागि छानिए उत्कृष्ट 30 खेलाडी, इङ्ग्लिस क्लब लिभरपुलकै 7 खेलाडी समावेश, अटेनन ब्राजिलियन खेलाडी नेमार। र साम्राज्य गुमाएका जापानी सम्राटको 2000 पाहुनाका अघि औपचारिक रूपमा भव्य गद्दी आरोहण, नारुहितो बने जापानको 126औं सम्राट। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।